औषधि दिन नमिल्ने अवस्था आइसकेपछि चाहिँ उहाँको घाँटीबाट चाहिँ औषधिहरू चढाइएको छ भन्नुभयो तपाईँले होइन? भन्नाले एक हिसाबले स्वास्थ्य अवस्था अलिक कमजोरै भएको।
अलिक कमजोर भएको, खुट्टाबाट नै दिन मिल्थ्यो तर उसको खुट्टामा त्यति धेरै त्यो मासु पनि छैन र नसा पनि भेटिएन, अनि त्यस कारणले गर्दा चाहिँ घाँटीबाट दिएको।
केही समय अगाडि चाहिँ निशा मोटाउँदै गएको अवस्था थियो र हाल चाहिँ के कारणले एक्कासी चाहिँ उहाँको स्वास्थ्य अवस्था बिग्रिँदै गएको, खास के भएको छ अहिले?
बिग्रिँदै गएको भन्दा पनि यस्तो हातबाट अब त्यो सलाइनहरू चढाउनु पर्छ, अनि त्यस कारणले गर्दा चाहिँ त्यो इन्फेक्सन भएर सुन्निएको हातहरू, अनि हातबाट चाहिँ त्यो सलाइनहरू चढाउन नमिलेर औषधिहरू चढाउन नमिलेर घाँटीको यता नसाबाट चाहिँ अहिले दिइरहेको रहेछ।
तपाईँलाई हिजो अस्पतालमा बोलाइयो कि साइन गर्नको लागि बोलाइयो भन्ने, साइनमा के लेखाएको
त्यो औषधि दिने बेलामा चाहिँ अब के अरे के के हुन्छ नि त, त्यस्तै मैले पढिनँ त्यो त। अनि त्यसपछि
जस खतरा हुनसक्छ त्यसको लागि
त्यसको लागि चाहिँ अब परिवारकै मान्छे चाहियो नि त, त्यही भएर जिम्मा लिने टेन्सन हुन्छ नि त, सबैजना बिरामी हुनुहुन्थ्यो अनि केही पनि भनिनँ।
जिम्मा लिने अथवा जिम्मेवारी होइन।
पछि मैले बाबा पनि आउनुभएको थियो हिजो बिहान, एकछिन एकजना भेट्ने मान्छे आउनुभएको थियो, अनि आएर मैले सोधेँ तपाईँ जाँदाखेरि बिहान निशालाई कस्तो थियो भनेको, ठिकै थियो भन्नुभयो। अनि निलो थियो कि थिएन फेसहरू भनेको त अँ थियो भन्नुभयो। त्यति मात्र कुरा भयो, अरू त केही पनि भएन। त्यो फेस पुरै निलो भएको थियो, अनि त्यतिखेर चाहिँ डर लागेर अनि सोधेको थिएँ, होइन त्यस्तो त केही सोचिनँ, घर गएर चाहिँ निन्द्रा लागेन राति, के हुन्छ कस्तो हुन्छ भनेर सोचेर। बाबालाई नि हल्का सन्चो छैन, भाइलाई पनि बिरामी छ कि, ज्वरो आएपछि त अब हस्पिटल आउन मिलेन।
घरभरि सबैजना बिरामी यति बेला
घरमा नि सबैजना बिरामी हुनुहुन्छ। खाना चाहिँ पाइपबाटै हो अहिले, उसलाई मुखबाट खुवाएको छैन।
पाइपबाट खुवाइदिनु भएको दिन मिल्दैन।
त्यो सर्क्यो भने डेन्जर हुन्छ नि त, त्यही भएर।
दर्शकवृन्द नमस्कार। निशा घिमिरेको दिदी हुनुहुन्छ, उषा घिमिरे हुनुहुन्छ, जो चाहिँ यति बेला नर्विक अस्पतालमा हुनुहुन्छ। यति बेला हामी नर्विक अस्पतालकै प्राङ्गणबाट बोलिराखेका छौँ। पछिल्लो अपडेट दिनेछौँ। निशा घिमिरेलाई स्वास्थ्य अवस्थाका कारण उहाँ नर्विक अस्पतालमा हुनुहुन्छ। उहाँको स्वास्थ्य अवस्था पछिल्लो कस्तो छ त भनेर धेरै दर्शकहरूले चाहिँ खोजिराख्नु पनि भएको छ। हामी उहाँको अपडेट दिनेछौँ, के भइराखेको छ त निशालाई भनेर हामी आज जस्ताको तस्तै उषाजीले बताउनुहुनेछ। सबैभन्दा पहिला स्वागत छ यहाँलाई, नमस्कार।
हस्, धन्यवाद सबैजनालाई।
आराम हुनुहुन्छ तपाईँ?
आरामै छु।
अस्पताल छोडेर घर जान पाउनु भएको छैन, अस्पतालकै बास भएको छ आजभोलि तपाईँको?
अस्पतालकै बास भन्दा नि बेलुका चाहिँ घर जान्छु, बिहान चाहिँ आउनुपर्छ।
प्रत्येक दिन बसिरहनु भएको छ यहाँ। एउटा दिदी भएको नाताले दिनदिनै त्यो छटपटाइरहेको देख्दाखेरि कस्तो फिल हुन्छ तपाईँलाई?
एकदमै गाह्रो हुन्छ त्यो त, अनि त्यही भएर म भित्र गएर त्यति साह्रो बस्दिनँ, हेर्दा पनि हेर्दिनँ, यसो बोलाएर मात्र फर्किन्छु।
तपाईँलाई डर लाग्छ?
हजुर।
हामीले सुनेअनुसार निशा घिमिरेको पछिल्लो स्वास्थ्य अवस्था जटिल बन्दै गएको छ भन्ने पनि सुनेका छौँ। केही समय अगाडि चाहिँ निशा मोटाउँदै गएको अवस्था थियो र हाल चाहिँ के कारणले एक्कासी चाहिँ उहाँको स्वास्थ्य अवस्था बिग्रिँदै गएको, खास के भएको छ अहिले?
बिग्रिँदै गएको भन्दा पनि यस्तो हातबाट अब त्यो सलाइनहरू चढाउनु पर्छ, अनि त्यस कारणले गर्दा चाहिँ त्यो इन्फेक्सन भएर सुन्निएको हातहरू, अनि हातबाट चाहिँ त्यो सलाइनहरू चढाउन नमिलेर औषधिहरू चढाउन नमिलेर घाँटीको यता नसाबाट चाहिँ अहिले दिइरहेको रहेछ।
बेहोस बनाएर त्यो गरे रहेछ।
बेहोस बनाएर गऱ्यो या गरेन त्यो चाहिँ सोधिनँ, अहिले चाहिँ होसमै थियो, हिजो दिइसकेको थियो, हिजो फेरि गएर नि म फर्केर आएर फेरि साइन गरेर अनि पछि गएको।
दिनदिनैको अपडेट डक्टरले बताउनुहुन्न तपाईँलाई?
त्यस्तो साह्रो त बताउनुहुन्न।
जस्तै अहिले समग्र रूपमा निशाजी जब अस्पतालमा बसेको पनि धेरै दिन भइसकेको छ, झन्डै 10-15 दिनभन्दा बढी भइसक्यो होइन। यो लगातार अभ्यासपछि डाक्टर साहबले चाहिँ के भन्नुभएको छ उहाँलाई चाहिँ अहिले तपाईँले भन्दै गर्दाखेरि हातहरू स्वेलिङ हुने होइन, चाहिँ औषधि दिन नमिल्ने अवस्था आइसकेपछि चाहिँ उहाँको घाँटीबाट चाहिँ औषधिहरू चढाइएको छ भन्नुभयो तपाईँले होइन। भन्नाले एक हिसाबले स्वास्थ्य अवस्था अलिक कमजोरै भएको।
अलिक कमजोर भएको, खुट्टाबाट नै दिन मिल्थ्यो तर उसको खुट्टामा त्यति धेरै त्यो मासु पनि छैन र नसा पनि भेटिएन, अनि त्यस कारणले गर्दा चाहिँ घाँटीबाट दिएको।
नसा अन्त कहीँ पनि भेटिएन।
नसा खुट्टामा, खुट्टा उसको सानो सानो छ नि त, अनि त्यही भएर।
डाक्टर साहबले चाहिँ के भन्नुभएको छ तपाईँलाई पछिल्लो समय निशाजीको स्वास्थ्य अवस्थाबारे? तपाईँले डाक्टर साहब अहिले के भइरहेछ, अझै कति समय चाहिँ हामीले अस्पतालमा ट्रिटमेन्ट गर्नुपर्छ भनेर यी कुराहरू यावत कुराहरू बुझ्ने क्रममा चाहिँ डाक्टर साहबले के भन्नुभएको छ?
यो चाहिँ अब छिटै ठिक हुन्छ, त्यो उसको चाहिँ अहिले के अरे घाउहरू पनि बिस्तारै निको हुँदैछ, त्यो बेडसोलहरू, अनि ठिक हुन्छ बिस्तारै, आत्तिनु पर्दैन, यो हामीले दबाई दिनलाई यस्तो गरेको हो भन्नुभएको थियो हिजो चाहिँ, मैले सोधेको थिएँ अलिक डर लागेर।
त्यही भन्नुभएको थियो।
हिजो चाहिँ तपाईँलाई पनि डर लाग्यो,
त्यो फेस पुरै निलो भएको थियो, अनि त्यतिखेर चाहिँ डर लागेर अनि सोधेको थिएँ, आत्तिनु पर्दैन, उसलाई हातबाट दबाई दिन नमिलेर त्यो सुई लगाउँदा लगाउँदा त्यो निलो भएको भन्दै हुनुहुन्थ्यो।
डाक्टर साहबले त्यसो चाहिँ भन्नुभयो।
हजुर।
तर तपाईँलाई हेर्दाखेरि चाहिँ अघि पछि हेरेको भन्दा हिजो चाहिँ एकदम
हिजो चाहिँ फरक, एकदमै फरक लागेको थियो।
डेन्जरै देख्नुभयो।
हजुर।
त्यस पछाडि तपाईँले आफूले केही सोच्नु भएको थियो? त्यस पछाडि तपाईँको भित्र भएको मनमा केही
होइन, त्यस्तो त केही सोचिनँ, घर गएर चाहिँ निन्द्रा लागेन राति, के हुन्छ कस्तो हुन्छ भनेर सोचेर।
बोलाउनु भयो तपाईँले? त्यो जब निलो देख्नुभयो त्यतिखेर बोलाउँदाखेरि चाहिँ
बोलाएको थियो उसलाई, अनि गरेर अनि फेरि सुतिहाल्यो।
बोल्नु भएन, निदाउनु भयो।
हजुर।
मुखमा उहाँको ब्लिडिङ हुने होइन, अलिकति चाहिँ भनौँ न दाँतहरू पनि एकदमै त्यो थियो। अलि कस्तो छ अहिलेको अवस्था?
अहिले चाहिँ यस्तो ओठहरू टोकेर उसले त्यो मुखबाट खाना खान नपाएर होला नि, अनि पुरै ओठहरू टोकेर केही पनि छैन त्यो ओठ चाहिँ।
उठै छैन।
होइन, त्यो अलिअलि त्यो मासुहरू यता बिचको बिचको यता उताको टोकेर।
पक्कै पनि दर्शकवृन्द, यहाँहरूले अत्यन्तै धेरै सपोर्ट गरिरहनु भएको छ। निशा घिमिरे जो यति बेला नर्विक अस्पतालमा उपचाररत अवस्थामा हुनुहुन्छ, उहाँको उपचार खर्च नर्विक अस्पतालले नै बेहोर्ने भनेर यहाँको महाप्रबन्धक मेघा चौधरीजीले पनि भनिसक्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र विशेष त आम जनमानसले, जनसमुदायले निशा घिमिरेको डरलाग्दो रूप देखिसकेपछि, उहाँको अवस्था देखिसकेपछि, जब उहाँको एक्सिडेन्ट भइसकेपछि उहाँको अवस्था देख्नुभयो, त्यस पछाडि धेरैले सपोर्ट पनि गर्नुभएको छ, सहयोग पनि गर्नुभएको छ। उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र पछिल्लो समय कहिले एकदमै निशाजी एकदमै स्वतः स्पष्ट रूपमा अलिकति एक्टिभ जस्तो देखिनुहुन्छ त कहिले एकदमै अनुहार एकदमै निलो देखिने, एकदमै मान्छेलाई चाहिँ अब के हुन्छ के हुन्छ भन्ने डर लाग्ने अवस्था समेत देखिएको छ भनेर चाहिँ उषाजीले भनिराख्नु पनि भएको छ। घरबाट चाहिँ को को आउनु भएको छ? तपाईँ एक्लै किन त, बुवा मम्मी किन आउनु भएन तपाईँ यहाँ हस्पिटलमा?
होइन, यस्तो हो, बाबालाई नि हल्का सन्चो छैन, भाइलाई पनि बिरामी छ कि, ज्वरो आएपछि त अब हस्पिटल आउन मिलेन।
घरभरि सबैजना बिरामी यति बेला
घरमा नै सबैजना बिरामी हुनुहुन्छ।
घरमा सबैजना बिरामी हुनुहुन्छ।
हजुर।
तपाईँको के भएको, हातमा चोट लागेको छ?
यो हिजो हस्पिटल आउने क्रममा चाहिँ हतार थियो, अनि ट्याक्सीको ढोकाले च्यापेर अलिक फ्र्याक्चर भयो जस्तो भएको छ।
भनेपछि एक्ज्याक्ट यति समयमा चाहिँ निशाजी डिस्चार्ज हुनुहुन्छ भन्ने खालका केही कुराहरू चाहिँ डक्टरले अथवा हस्पिटलले केही जानकारी दिएको छैन तपाईँलाई?
त्यस्तो केही पनि भन्नुभएको छैन।
केही पनि भन्नुभएको छैन?
छैन।
सोध्नु भएको छैन कति समय लाग्छ भनेर?
अब निको चाहिँ हुन्छ, अलिक टाइम लाग्छ, 6-7 महिना कति, अब 3-4 महिना कति हुन्छ हामी भन्न सक्दैनौँ, ठिक चाहिँ हुन्छ उस।
पहिलाकै अवस्थामा आउँछ 100% भनेर भन्नुभएको छ डक्टरले?
त्यो त भन्नु भएन उहाँहरूले, पहिलाकै अवस्थामा नसके पनि हामी व्हिलचेयरसम्म राख्न सक्ने चाहिँ बनाउँछौँ भन्नुभएको थियो।
त्यसो भन्नुभएको छ।
हजुर।
भनेपछि तपाईँलाई हिजो अस्पतालमा बोलाइयो कि साइन गर्नको लागि बोलाइयो भन्ने, साइनमा के लेखाएको छ?
त्यो औषधि दिने बेलामा चाहिँ अब के अरे के के हुन्छ नि त, त्यस्तै मैले पढिनँ त्यो त। अनि त्यसपछि
जस खतरा हुनसक्छ त्यसको लागि जवाब
त्यसको लागि चाहिँ अब परिवारकै मान्छे चाहियो नि त, त्यही भएर जिम्मा लिने।
जिम्मा लिने अथवा जिम्मेवारी होइन, त्यसको लागि तपाईँलाई बोलाइएको थियो।
हजुर।
आज भेट्नुभयो तपाईँले निशाजीलाई?
भेटेको।
आजको अवस्था चाहिँ हिजोको र आजकोमा कतिको डिफ्रेन्स छ?
हिजोको भन्दा चाहिँ अलि चेन्ज थियो आज, अलि फेस उज्यालो, अनि त्यो खाना खुवाइरहनु भएको थियो भित्र।
खाना खुवाइरहनु भएको थियो? खाना पाइपबाट खुवाइरहनु भएको,
हजुर। खाना चाहिँ पाइपबाटै हो अहिले, उसलाई मुखबाट खुवाएको छैन।
दिन मिल्दैन।
त्यो सर्क्यो भने डेन्जर हुन्छ नि त, त्यो भएर
भनेपछि तपाईँले आज त्यहाँ भिडियोहरू के बनाउने अथवा त्यस्तो केही त्यो निशाको अपडेटको लागि
पाइँदैन। त्यो हामीले मोबाइलहरू पनि सबै के अरे जानुभन्दा पहिला त्यहाँ गार्डलाई दिएर नै जानुपर्छ भित्र जाँदा।
भित्र जाँदाखेरि?
हजुर।
भनेपछि उहाँ चाहिँ यति बेला बोल्न ओर्न सक्ने अवस्थामा चाहिँ हुनुहुन्न।
हुनुहुन्न।
घरमा भन्दा अलिकति सुधार भएको जस्तो लाग्छ तपाईँलाई अहिले?
सुधार त सुधारै भएको थियो, हिजो चाहिँ खै के भयो एक्कासी।
एक्कासी हिजोको अवस्था देख्दा डर लाग्यो। यो कुरा तपाईँले घरमा गएर पनि गएर भन्नुभयो?
घरमा त्यस्तो केही भनिनँ, साँझ चाहिँ भने एकैचोटि।
के भन्नुभयो?
टेन्सन हुन्छ नि त, सबैजना बिरामी हुनुहुन्थ्यो, अनि केही पनि भनिनँ। पछि मैले बाबा पनि आउनुभएको थियो हिजो बिहान, एकछिन एकजना भेट्ने मान्छे आउनुभएको थियो, अनि आएर मैले सोधेँ तपाईँ जाँदाखेरि बिहान निशालाई कस्तो थियो भनेको, ठिकै थियो भन्नुभयो। अनि निलो थियो कि थिएन फेसहरू भनेको त थियो भन्नुभयो। त्यति मात्र कुरा भयो, अरू त केही पनि भएन।
पक्कै पनि दर्शकवृन्द, हामी भगवान्सँग प्रार्थना गर्छौँ र निशालाई छिटोभन्दा छिटो ठिक भएको हामी सबै हेर्न पनि चाहन्छौँ त्यो, र आम जनताहरूले पनि यो शरीर भइसकेको यस्तो अवस्थामा पुगिसकेको मान्छे पहिलाकै अवस्थामा ल्याउन सफल भयो भनेर नर्विक अस्पताललाई बधाई दिएको पनि हामी हेर्न हामीलाई त्यो रहर छ। पक्कै पनि सहयोगी मनहरूलाई पनि पक्कै पनि निशालाई ठिक होस् भनेर यहाँहरूले सपोर्ट गरिदिनु भएको छ, सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र हामी सबैजना त्यो प्रतीक्षामा, त्यो दिनको प्रतीक्षामा छौँ जुन दिन निशा त्यो बेडबाट उठेर तल झर्दै हामी सबैजनालाई तपाईँ सहयोग गर्ने मनहरूलाई धन्यवाद भन्दै मैले नयाँ जिन्दगी पाएको छु भनेर बोलेको केही शब्दहरू सुन्ने इच्छा हामीलाई पनि छ। यो परिवारलाई कतिको छ,
धेरै छ नि एकदमै।
के भन्नु मन छ?
होइन, अब ऊ छिटै आएर बोलेर अनि सबैजनालाई धन्यवाद दिएको हेर्न मन छ।
हस्पिटलमा तपाईँहरूले अहिलेसम्म एक रुपियाँ पनि खर्च गर्नु भएको छैन, केही पनि गर्नु भएको छैन?
छैन अहिले त। छैन, नर्विकबाटै हो सबै।
औषधि उपचार सबै हस्पिटलले फ्रीमै गरेर सबै उहाँहरूले गरिदिइराख्नु भएको छ।
हजुर।
तपाईँहरू कुरुवालाई आफ्नो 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 लागि पर्ने खर्चहरू चाहिँ तपाईँले गरिदिनु भएको छ।
अहिले यस्तो हो, अहिले कुर्नु पनि पर्दैन हामीले, उहाँहरूले नै हेरिराख्नु भएको छ। अब
बुवा आमालाई भाइलाई चाहिँ के भयो? सबैजना एकैचोटि बिरामी हुनुभयो भन्नुभयो तपाईँले, के भयो खास,
सुरुमा बाबालाई ज्वरो आएको थियो, अनि त्यहाँबाट फेरि भाइको चाहिँ ज्वरो आएको भन्दा पनि त्यो फेन्ट भएको, प्रेसर लो भएर
के कारणले त्यो चाहिँ?
उसको प्रेसर कम भयो भन्नुभएको थियो क्यारे।
भनेपछि के कोभिड केही त्यस्तो चेक गराउनु
नै त्यो त कोभिडहरू छैन, चेक गराएको हो सबैलाई।
सबै गराउनु भयो।
हजुर।
आमालाई कस्तो छ अहिले?
अहिले ठिकै छ।
भाइ हो त्यो निशालाई अलि बढी माया गर्ने
हजुर।
भाइले चाहिँ के भन्नुहुन्छ?
भाइलाई हस्पिटल जाऊँ हिँड, तँलाई पनि चेक गराउनु पर्यो भोलि हस्पिटल जाऊँ भनेको, नजाने म निशालाई हेर्न त जान्न, हेर्न सक्दिनँ भनिरहेको थियो।
त्यसो भन्नुहुन्छ।
हजुर।
पक्कै पनि सपोर्ट र सहयोगको खाँचो छ यति बेला। नर्विक अस्पताललाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, उहाँहरूले लायक शक्ति प्रयास गरिराख्नु भएको छ। खैर सबै भगवान्को हातमा छ, भगवान्ले के कस्तो खालको परीक्षा लिनुहुन्छ त्यो हामी कसैले पनि भन्न सक्ने अवस्थाहरू छैनन्। उषाजी पनि हिजो अस्तिभन्दा अलि दुःखी देख्नु भएको छ आज, विशेष त हिजो बहिनीको अवस्था बिग्रिएकै कारण अलि धेरै आत्तिनुभयो तपाईँ,
हजुर। एकछिन त कस्तो केही सोच्नै सकेको थिइनँ हिजो त।
के भयो खास?
होइन, त्यो उसलाई अघि पछिको भन्दा फेस अर्कै देखेर कस्तो गाह्रो भएको थियो हिजो चाहिँ।
आँखा हेर्नु भएको थियो त्यतिखेर?
हेरेको थियो आँखा त,
आँखाहरू हेराइ पनि अलिक फरक थियो,
हेराइ फरक थिएन, यसो पिलिक्क अघि पछि भन्दा अलिक छोटो समय क्या उसले हेऱ्यो भने एकहोरो हेरिराख्छ कि मलाई तलदेखि माथिसम्म यस्तो हेरिराख्थ्यो। हिजो चाहिँ हेरेन, एकचोटि फेसमा मात्र हेऱ्यो अनि सुत्यो।
त्यसपछि तपाईँलाई डर लाग्यो।
डर लाग्यो अनि फेरि घर गइहालेँ। अनि
पक्कै पनि छिटोभन्दा छिटो चाहिँ ठिक होस्, ठिक हुनेछ पनि। डाक्टर साहबहरू कोसिस गरिराख्नु भएको छ। कहिलेकाहीँ इमर्जेन्सी केस अथवा त्यो डेन्जर अवस्था आइलाग्यो भनेदेखि डाक्टर साहबले फोन गरेर जानकारी दिनुहुन्छ कि के गर्नुहुन्छ तपाईँले?
फोन गर्नुहुन्छ।
डाक्टर साहबले गर्नुहुन्छ, केही पऱ्यो भने गर्नुहुन्छ।
हजुर। त्यस्तै अब सिटी स्क्यानहरू गर्नु पऱ्यो भने, एमआरआईहरू गर्नु पऱ्यो भने त अब घरको मान्छेको साइन चाहिन्छ नि त, अनि त्यतिखेर चाहिँ गर्नुहुन्छ फोन।
के भन्नुहुन्छ डाक्टर साहबहरूलाई चाहिँ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई। अब दिन रात नभनी खटिनु भएको छ, विशेष गरेर त मेघा चौधरीलाई अनि यो नर्विक हस्पिटललाई चाहिँ धन्यवाद भन्न चाहन्छु।
प्राय तपाईँलाई अब यो अब अलिकति महँगो अस्पताल पनि हो, प्राइभेट अस्पताल होइन, त्यसमाथि अब चाहिँ अलिकति नर्विक अस्पताल भनेपछि अलि धेरै पैसा हुनेहरू आउँछन् भन्ने पनि भनाइ छ। यो अस्पतालले यसरी फ्रीमा मलाई उपचार अथवा मेरो दिदी बहिनीलाई चाहिँ उपचार गरिदेला भनेर त कहिले कल्पना केही त्यही त्यस्तो यस्तो पनि गर्ला र अस्पतालले भने जस्तो के लागेको थियो सुरुमा?
सुरुमा त लागेको थिएन नि विश्वासै, तर पछि ल्याएपछि चाहिँ विश्वास लाग्यो।
लागेको थियो, लाग्यो। अहिले खुसी हुनुहुन्छ तपाईँहरू?
हजुर।
केही मात्रामा जो आफ्नो बहिनीलाई चाहिँ ठिक हुँदैछ भन्नेमा चाहिँ खुसी हुनुहुन्छ।
अहिले त खुसी छ।
पक्कै पनि के भन्न चाहनुहुन्छ जसले सहयोग गर्नुभयो, जसले सपोर्ट गरिदिनु भयो, जसका कारणले निशा घिमिरे यति बेला अस्पतालसम्म आइपुग्नु भएको छ, नत्र त निशाको मृत्यु कुरेरै त्यो घरमा बसिएको थियो होइन त?
हजुर।
के थियो त्यतिखेर चाहिँ किन अस्पताल लाने आँट गरिएको थिएन खास?
यस्तो यो कोभिडको कारणले पनि त अब कुनै हस्पिटलमा भर्ना लिनलाई मान्दैन नि त, त्यही भएर हो।
त्यो पनि अब र चाहिँ छोरीलाई अब
अनि पैसाहरू पनि थिएन, त्यस कारणले नै हो।
ठिक हुँदैन भन्ने नै थियो होइन?
हजुर।
त्यतिखेर पीडामा कतिको त्यो पीडा भएर चाहिँ छटपटाउनुहुन्थ्यो निशाजी?
छटपटाउँथ्यो।
त्यो देख्न हेर्न सक्नुहुन्थ्यो तपाईँ?
सकिँदैन थियो।
गाह्रो हुन्थ्यो।
हजुर।
पक्कै पनि के भन्न चाहनुहुन्छ जो जसले सपोर्ट गरिदिनु भयो, जो जसले सहयोग गरिदिनु भयो र तपाईँको परिवारलाई चाहिँ सहयोग गरेर निशालाई बचाउनको निमित्त सिङ्गो देश एउटा चाहिँ नि भनौँ न होइन, सबै जनताहरू चाहिँ त्यो एउटा चाहिँ निशा ठिक भएको हेर्न पनि चाहन्छ यति बेला, के भन्नुहुन्छ जो जसले सपोर्ट सहयोग गरिदिनु भयो तपाईँलाई?
जसले हामीलाई सपोर्ट गरिदिनु भएको छ नि उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूको यत्रो ठुलो सहयोगले नै आज निशा यहाँसम्म आइपुगेको छ। अझै उसलाई सहयोग गरेर अझै हिँडेको हेर्न मन छ। सबैजनाले सहयोग गरिदिनु होला, स्वास्थ्य लाभको कामना गरिदिनु होला, यही भन्न चाहन्छु।
निशासँग बिताएको कुन पल अलि बढी सम्झिनुहुन्छ? निशा अस्पतालको बेडमा तपाईँको जुन बेलामा निलो फेस भएको देख्नुभयो तपाईँले होइन, अलिकति गम्भीर देख्दै गर्दाखेरि चाहिँ ओहो अब मेरो दिदीलाई केही पो झ्याप्प केही पो भइहाल्छ कि भगवान्ले चाहिँ भनौँ न एक हिसाबले त्यो नेगेटिभतिर दिदीको अवस्था बिग्रिँदै गएको देख्दाखेरि चाहिँ के सम्झिनुभयो?
होइन, सँगै एकचोटि हामी घुम्न गएको थियौँ कि उता के अरे 22 धारा यता बालाजुको, त्यहाँ घुम्न गएको चाहिँ याद आएको थियो।
त्यहाँ गएको याद आएको केही भएको थियो त्यहाँ त्यस्तो स्मरण सम्झन लायक
होइन, त्यहाँ हामी घुम्न गएको थियो, अनि त्यसपछि त्यस्तै बाँदरले कि केले लखाटेको थियो, त्यतिखेरको चाहिँ याद आएको थियो।
ती चिजहरू सम्झिनु भएको दिदी बहिनीसँग बिताएका पलहरू होइन, त्यो सम्झिनु भएको थियो तपाईँले?
हजुर, हजुर,
पक्कै पनि धेरै धेरै धन्यवाद समय र संवादको लागि। नआत्तिनु होला, निशालाई छिटै ठिक हुन्छ भन्ने हामी सबैजनाले आशा कल्पना गरेका छौँ। खैर सबै भगवान्को हातमा छ सबै कुराहरू होइन। Thank you समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँहरूलाई पनि।
केयर गर्नुहोला।
हस्, हुन्छ।